यहाँहरूको दिनचर्या राम्रो होस्, त्यसमा चाहिँ टु सम एक्सटेन्ट हामीले पनि सहयोग गर्न पाऊँ, गरिरहेका पनि छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नुभयो, तसर्थ मैले त्यति डिटेलमा भन्नुपर्ने आवश्यकता छैन। तर एउटै कुरा, म पहिलो पटक ललितपुर महानगरपालिकाको मेयरमा विजय भइसकेपछि यहाँहरू हाम्रो भोजराज श्रेष्ठ, किरणजीहरू लगायत 18-20 जना अपाङ्गता भएका साथीहरू चाहिँ व्हिलचेयरमा बसेर व्हिलचेयरमा उहाँहरू ललितपुर महानगरपालिकाको प्राङ्गणमा आउनुभयो मलाई बधाई ज्ञापन गर्न। त्यो खबर मैले पाएँ। पाउन साथ मेरो अफिस तेस्रो तल्लामा छ, हुत्तिएर तल आइपुगेँ र यहाँहरूसँग चाहिँ भलाकुसारी गरेँ, यहाँहरूको चाहिँ शुभकामना बधाई मैले ग्रहण गरेँ। र त्यो बेला मैले एउटा कुरा यहाँलाई भनेको थिएँ कि within a short time of period, छोटो समयभित्रमा म तपाईँहरूलाई चाहिँ मेरो तेस्रो तल्लामा रहेको कार्यकक्षमा लगेर चिया खुवाउँछु है भनेर मैले भनेको थिएँ। नभन्दै 8 महिना जति लाग्यो, हामीले लिफ्ट जडान गऱ्यौँ र त्यो लिफ्टको उद्घाटन एउटा अपाङ्गता भएको भाइ र एउटा अपाङ्गता भएको बहिनीले चाहिँ रिबन काटेर त्यो लिफ्टको उद्घाटन भयो। र त्यो दिन लगभग 2.5-3 घन्टा जति अपाङ्गता भएका सबै भाइ बहिनीहरूलाई जसलाई चाहिँ हामीले निम्तो गरेका थियौँ उहाँहरूलाई चाहिँ माथि मेरो कार्यकक्षमा लगेर मैले चिया खुवाउने सौभाग्य पाएँ। र त्यो दिन उपरान्त अपाङ्गता भएका साथीहरू व्हिलचेयरमा चाहिँ मेरो कार्यकक्षमा आइरहनु भएको छ भन्ने कुरा मैले भन्न पाउँदा म चाहिँ I'm more than happy, धेरै खुसी छु। र यही सन्दर्भमा ललितपुर महानगरपालिकाबाट अपाङ्गता सम्बन्धी अपाङ्गता जीवन बिताइराख्नुभएका अपाङ्गता साथीहरूको दिनचर्यालाई सुगम होस्, अलिकति राम्रो होस्, के गर्दाखेरि उहाँहरूको दिनचर्यामा चाहिँ अलिकति मद्दत पुग्छ भन्ने हिसाब किताबमा चाहिँ ललितपुर महानगरपालिका अनवरत श्रृङ्खलाबद्ध तौरले हामी लागि परेको कुरा पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो। यसमा मैले त्यति धेरै थप्नुपर्ने आवश्यकता छैन। अहिले हामीले जे जति ललितपुर महानगरपालिकाको संरचनाहरू बनायौँ ती संरचनाहरू सबै नै अपाङ्गता मैत्री छन्। हामीले लगभग 23-24 वटा वडा कार्यालय भवनहरू बनायौँ, त्यो सबै नै अपाङ्गता मैत्री छ। हामीले धेरैवटा स्कुलहरू बनायौँ, त्यो सबै नै अपाङ्गता मैत्री छ। यति मात्र पनि होइन, मलाई जहाँसम्म लाग्छ गत वर्ष जस्तो लाग्छ आजकै दिनमा डिसेम्बर 3 मा हामीले इन्टरनेसनल डिसेबिलिटी डेको पावन अवसरलाई पारेर तपाईँ अपाङ्गता भएका व्हिलचेयरमा आउनुहुने अपाङ्गता भएका साथीहरूलाई पाटन दरबार स्क्वायरको मूल चोक, केशव नारायण चोक, भित्री चोकहरू लगायतको अवलोकन गराउनको निमित्त हामीले ऱ्याम्पिङको व्यवस्थापन गरेर त्यो कार्यक्रम एकदमै राम्रोसँग सम्पादन गर्यौँ। मलाई खुसी लाग्छ त्यो दिनभित्रमा जम्मा 562 जना अपाङ्गता भएका साथीहरूले चाहिँ पाटन दरबार क्षेत्र, गोल्डन टेम्पल लगायतको हाम्रो संरचनाहरू, हाम्रो वैभवका कृतिहरू हेर्नको निमित्त चाहिँ मौका पायो। बस यी लगायतको कामकुरो चाहिँ हामीले गर्दै आइरहेको सन्दर्भ मैले यहाँहरूलाई जानकारी गराएँ। अब अघि हाम्रो किरणजीले एउटा दुःखको कुरा सुनाउनु भयो कि अस्ति जेनजी आन्दोलनमा भाद्र 24 गते ललितपुर महानगरपालिकाबाट यो मुलुकमै पहिलो पटक अपाङ्गता मैत्री व्हिलचेयर 6 जना साथीहरू व्हिलचेयरमा बसेर त्यो गाडीमा मेकानिकल लिफ्टिङ छ, त्यो मेकानिकल लिफ्टिङले चाहिँ व्हिलचेयर गाडीमा राखेर लङ डिस्टेन्स ट्राभल गरेर त्यहाँको प्रोग्रामहरूमा भाग लिएर फेरि फर्कनको निमित्त हामीले जुन एउटा अपाङ्गता मैत्री व्हिलचेयरको व्यवस्थापन गरिराखेका थियौँ। तर दुःखको कुरा अस्ति भाद्रको 24 गते जेनजी आन्दोलन, मैले जेनजीले गरेको भनेर त मैले भन्न चाहन्न, उहाँहरू धेरै नै राम्रा भाइ बहिनीहरू हुनुहुन्छ, तर त्यसमा घुसिएका तत्त्वले चाहिँ हाम्रो यो अपाङ्गता मैत्री गाडीलाई चाहिँ यी 4 नम्बर वडा कार्यालयको बाहिर राखेर जलाइदियो। त्यो चाहिँ हाम्रो निमित्त ज्यादै नै दुःखद कुरा हो, एकदमै दुःखद कुरा। त्यो जतिको दुःखद कुरा त केही पनि थिएन। तसर्थ किरणजीले यो कुरा कोट्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब म सुखद कुरा पनि भन्छु नि त है। सुखद कुरा के त भन्दाखेरि हामीले त्यो स्तरको अपाङ्गता मैत्री गाडी जुन जलाइयो त्योभन्दा पनि बेटर कन्डिसन, त्योभन्दा पनि वेल इक्विप्ड अर्को गाडी किन्नको निमित्त हाम्रो हाकिम साहब रेखा दास श्रेष्ठजीले चाहिँ टेन्डर छापिसकेको कुरा मैले तपाईँलाई जानकारी गराएँ। त्यति मात्र होइन, हामीले त्यही टेन्डरमै हामीले चाहिँ ललितपुर महानगरपालिकाको लागि राम्रो राम्रो एकदमै इफिसियन्ट दुईटा दमकल पनि हामी किन्दैछौँ। बस यी लगायतको काम कुरोमा चाहिँ हामी अग्रसर भइरहेका छौँ। र एउटा अर्को एउटा सुखद कुरा, अति नै सुखद कुरा एउटा म तपाईँलाई भन्न चाहेँ। कुरा के भने आउँदो शनिबार ललितपुर महानगरपालिकाले चाहिँ एउटा एनेक्स बी अर्थात् एउटा भवन हामीले बनाइरहेका छौँ। एकदमै ठुलो भवन छ। यसमा चाहिँ 50,000 स्क्वायर फिट इनबिल्ट एरिया छ। यसमा चाहिँ बाहिरको landscaping, it does not include landscaping, तर यसको जुन संरचना छ त्यो संरचना चाहिँ 50,000 स्क्वायर फिटको छ र 8.5 on the Richter स्केलको चाहिँ सेस्मोलोजिकल डिजाइन फ्याक्टर अन्तर्गत चाहिँ बनाइएको भवन छ। त्यो भवनको उद्घाटन हामी आउँदो शनिबार गर्दैछौँ। र यो भवनमा तपाईँ जमिन तल्लादेखि माथि जहाँसुकै जानुहोस् अपाङ्गता मैत्री छ। दुईटा हामीले लिफ्ट प्रदान गरेका छौँ। कुनै पनि ठाउँमा उकालो ओह्रालो छैन, स्टेपहरू छैन कि त्यहाँ चाहिँ wheelchair accessible to all wheelchairs, यो व्यवस्थापन हामीले गरेका छौँ। तसर्थ मैले यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहेँ, तपाईँहरू अपाङ्गता भयो भनेर तपाईँ चित्त नदुखाउनुहोस्। अहिले म मेयर छु, मलाई भोट माग्न चाहिँ आउँछ, तर अघि अपाङ्गता भएका साथीभाइहरूले जे जे पर्फर्मेन्स देखाउनु भयो मलाई केही पनि आउँदैन। न मलाई चित्र कोर्न आउँछ, हेर्नुहोस् कति राम्रो चित्र कोरेको छ। एउटा बहिनीले कति राम्रोसँग बाँसुरी बजाउनु भयो, न मलाई बाँसुरी बजाउन आउँछ। एउटा बहिनीले कति राम्रो गीत गाउनुभयो, न मलाई गीत गाउन आउँछ। र कतिपय भाइ बहिनीहरूले चाहिँ कति मजासँग नाचेर देखाउनु भयो, न मलाई नाच्न आउँछ। तसर्थ तपाईँहरू सबैले घमण्डका साथ भन्न सक्नुहुन्छ कि यो मेयरभन्दा मै असल छु भनेर तपाईँहरू चाहिँ भन्न सक्नुहुन्छ। त्यसमा चाहिँ you must feel proud of your ability भन्ने कुरा मैले अनुरोध गरेँ, सुझाव दिएँ। र तपाईँहरूको निमित्त काम गर्न, तपाईँहरूको जीवन पद्धति, तपाईँहरूको चाहिँ डेली लाइफलाई चाहिँ इम्प्रुभ गर्नको निमित्त हामी सदा सर्वदा तपाईँहरू साथमा छौँ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गरेँ। यहाँलाई कुनै पनि किसिमको पीर मर्का सन्धि सर्पणका कुराहरू जसरी अघि हाम्रो एसपी साहबले चाहिँ एकदमै राम्रो भन्नुभयो, एकदमै उहाँले चाहिँ आफ्नो तर्फबाट चाहिँ जुन सेवा गर्नुपर्ने कुरामा चाहिँ एक स्टेप पनि म पछाडि पर्दिनँ भनेर उहाँले प्रत्याभूति व्यक्त गर्नुभयो। त्यस्तै किसिमको प्रत्याभूति म पनि व्यक्त गर्न चाहन्छु कि तपाईँलाई परेको पीर मर्का सन्धि सर्पण आदि इत्यादिको निमित्त ललितपुर महानगरपालिकामा आउनुहोस्, म छु है त। ल, यति नै कुरा व्यक्त गर्दै पुनः पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गरेँ। र यो अपाङ्गता सम्बन्धी यस्तो किसिमको काम गर्नको निमित्त हाम्रो आकार फाउन्डेसन लगायत अन्य विभिन्न किसिमको सङ्घ संस्थाहरूले जुन किसिमको सहयोग गर्दै हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। You are doing wonderful job. Thank you so much. नमस्कार।